पेशोक चियाबारीको जेठो मानिएको बौद्ध गुम्बा टाशी छोइलिङ्ग गुम्बामा आज दशमी पूजा सम्पन्न गरियो। गुम्बा सञ्चालन समितिको आयोजनामा सम्पन्न हुने उक्त दशमी पूजा प्रति महिना नै हुने गर्दछ भने प्रत्येक पूजाको भिन्न भिन्नै जिन्दा वा आतिथ्य गर्ने जजमान हुँदछ। आज सम्पन्न दशमी तिथिको विशेष अवसरमा बीएस योन्जन अनि परिवारको आतिथ्य रहेको उक्त पूजामा करिब 13 जना लामाहरूको उपस्थिति थियो।
टाशी छोइलिङ्ग गुम्बा 1984 सालमा हाम्रो क्याप्सु जेठो रिम्पोछेले सालाङ गरिदिइसकेपछि 85, 86, 87मा चाहिँ हामीले 85 र 86मा जुन निर्माण कमिटीले निर्माण गर्यो, त्यसपछि 86को आन्दोलनमा अलिकति ब्रेक भयो, 86, 87, 88, फेरि 88 सालमा हामीले फेरि अलिक आन्दोलन शिथिल भइसकेपछि चाहिँ यसलाई निरन्तर दिएर ओपनिङ गर्ने कार्यक्रम गर्यो। त्यसपछि सानोतिनो रूपमा चाहिँ यहाँनिर पूजाआजा चल्दै थियो। अहिले जुन ढाँचाघर देख्नु हुँदैछ तपाईँहरूले, यो चाहिँ अहिलेसम्म जे पहिलाबाट चाहिँ अहिलेसम्म जुन अलिअलि अलिअलि गरेर जुन बनिँदैछ त्यो सबै लगाएर, अनि जति बेला चाहिँ यहाँनिर हाम्रो गुरुले यहाँ 94 सालमा एकजना डुक्पा लामालाई यहाँ पूजा गर्नुलाई अनि गाउँमा लामा बढाउनुको लागि पढाउनुको लागि एकजना दोर्जे लोपेन पठाउनु भएको थियो। उहाँको पालोदेखि चाहिँ यहाँ छेचु र न्याङ्गा गर्ने प्रचलन चलेर आयो। त्यसपछि छेचु न्याङ्गा मात्रै नभएर प्राय बुद्धिस्टको तिथिहरूमा जुन जुन पूजाहरू हुनुपर्ने थियो त्यो पूजाहरू हुँदैछ, अहिलेसम्म पनि हुँदैछ। अनि अहिले रुटिन वाइज आफ्नो आफ्नो दिनमा अब हामी पहिला 10-12 जना मात्रै हुँदा त घरिघरि टर्न आउँथ्यो, तर अहिले चाहिँ धेरैजना 30-32 जना भएकोले गर्दाखेरि चाहिँ वर्ष नाघेर जस्तै 15-16 महिनामा 18 महिनामा चाहिँ एकजनाको पालो आउँदैछ। तर अब यसमा पनि कतिजना हाम्रो जिन्दाहरूले कि हाम्रो अब दसैँको जुन जुन तिथिमा चाहिँ म गरिरहन्छु भनेर गर्नुभएको थियो, त्यसमा चाहिँ एकैजनाले नै गर्नुहुँदैछ। तर अब यहाँ अहिलेसम्म यो जे जति यो गुम्बा निर्माण अनि पूजा सञ्चालन गर्ने जो भाडा छ, यहाँ हामी पेसोक कमानभरिको विशेष गरेर बौद्ध तामाङ बुद्धिस्टहरूलाई मात्रै परिरहेको छ। अनि हामीले मात्रै यो अहिलेसम्म चाहिँ चलाएर ल्याउँदैछौँ। अनि कतिपय कुराहरूमा चाहिँ हामीले अन्य ठाउँ गएर पनि यसो हाम्रो मेम्बरहरूलाई तपाईँहरूले अलिक सहयोग गरिदिनुहोस् भनेर जुन हामीले बिन्ती राख्दैछौँ, उहाँहरूले पनि सहयोग गर्दैछ। यसपालि पनि यहाँ हाम्रो गुम्बामा एउटा झ्याम्चु छेतेन बन्नुको लागि हामीले यहाँ ठाउँ तयारी गरेको छौँ। यहाँ अब सालाङ पनि भइसक्यो। अनि यहाँ जो चाहिँ गुम्बा बनाउने खाइबा हुनुहुन्छ उहाँ पनि अहिले सिक्किममा हुनुहुन्छ, तर उहाँ पनि अब चाँडै नै यहाँ आउँदैछ। आएर यो निर्माण कार्य गर्ने अब तयारी भइसकेको छ। र यसमा पनि हाम्रो यहाँ पेसोक मात्रै भरि नभएर दार्जिलिङ वरिपरि जो पनि यहाँ यो समाचार माध्यमबाट जसले पनि सुन्नुहुन्छ, अनि तपाईँहरूले यो झ्याम्चु छेतेन बनाउँदाखेरि पुण्य लिनुहुने जसलाई मन अनि तन धनले सहयोग गर्छ र तपाईँहरू सबैले यसमा सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दै टाशी छोइलिङ्ग बौद्ध सङ्घको भाइस प्रेसिडेन्टको हैसियतले तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु।